समय भने के हो?
यो रुम थर्मोमिटरलाई ब्यारोमिटर पनि भनिन्छ।
दुई यस्तो ब्यारोमिटर हामी त्यो गर्दैनौँ, त्यो सच्याउनु होइन। ब्यारोमिटर चाहिँ खास चाहिँ वातावरणको टेम्परेचर नाप्दैन, त्यसले चाहिँ अर्कै नाप्छ, त्यो ब्यारोमिटर हामी लेख्दैनौँ है, रुम थर्मोमिटर नै हो। दुई, त्यसलाई सच्याउनु, किताबमा छ भने सच्याउनु, ब्यारोमिटरको ठाउँमा के लेख्नु पर्यो त? थर्मोमिटरै हो त्यो, तर रुम थर्मोमिटर भनेर भन्नु त्यसलाई। दुई घटना बिचको अवधिलाई समय भनिन्छ। बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म हामी अफिसको काम गर्छौँ, चाहे सरकारी अफिस होस् चाहे प्राइभेट अफिस होस्। त्यो के हो त? एउटा अवधि, त्यो घटना हो के, त्यो बिचको अवधिलाई नै के भन्छौँ? समय भन्छौँ, हैन? समयको एकाइहरू के के होला? घन्टा, मिनेट, सेकेन्ड इत्यादि। तर एसआई युनिट चाहिँ सेकेन्ड हो, सेकेन्ड। तपाईँलाई सोध्ने भनेको यही हो। नाप्ने उपकरण घडी हो, हैन? घडी पनि तीन प्रकारको हुन्छ, साधारण, डिजिटल र एटोमिक। वैज्ञानिकहरूले प्रयोग गर्ने घडी चाहिँ एटोमिक घडी हो। ल, एक मार्क्सको सब्जेक्टिभ सोध्यो भने टक्क तपाईँले लेख्नु यही, र अब्जेक्टिभमा सोध्यो भने यो एकाइ के हो, एसआई युनिट, र वैज्ञानिकले प्रयोग गर्ने घडी चाहिँ कुन हो, एटोमिक। यति कुरा बुझे पुग्छ, इनफ। धेरै तपाईँले यसमा समय दिनु पर्दैन। एक्जामको पोइन्ट भ्यूले यति हो, एकदमै सानो च्याप्टर हो होइन, तपाईँले धेरै समय यसलाई दिनु जरुरी छैन। परिमाणहरूको, विभिन्न परिमाणहरूको एकाइ परिवर्तन। हामी यो सघाउँछौँ, त्यसपछि हामी 3-4वटा प्र्याक्टिस गर्छौँ अब्जेक्टिभ क्वेसन। सब्जेक्टिभ त भइ नै हाल्यो, कतिको मिलाउनुहुन्छ कतिको बुझ्नुभयो ठ्याक्कै थाहा हुन्छ। यसमा केही छैन। डिस्टेन्स भनेको एक आयामी होइन। डिस्टेन्समा थाहा पाउनु पर्ने कुरा भनेको 1 मिटर बराबर 100 cm बराबर 1000 mm, 1 किलोमिटर बराबर 1000 मिटर हैन। अनि त्यसपछि 1 माइल बराबर चाहिँ यति भयो हैन, 1 माइल बराबर 1.6 किलोमिटर, 1 मिटर बराबर 3.28 फिट, 1 इन्च बराबर 2.54 सेन्टिमिटर। ल, तपाईँले यति पढे पुग्छ डिस्टेन्सको अथवा दूरीको यो वान डाइमेन्सनको बारेमा तपाईँले यति चाहिँ थाहा हुनु पर्यो एक्जामको पोइन्ट भ्यूले। धेरै छन्, धेरै कुराहरू याद गर्न हामी सक्दैनौँ, तर एक्जामको लागि चाहिँ यति पढ्नु पर्यो। किन पढ्नु पर्यो भन्दाखेरि तपाईँलाई अघि थाहा छँदैछ, हामीलाई युनिट चेन्ज गर्नुपर्छ हिसाब गर्दाखेरि, त्यही भएर यति पढ्नु पुग्छ, तपाईँलाई धेरै पढ्नु पर्दैन। अब एरियावालामा, एरिया भनेको 2D हो, यो 1D, यो भनेको 2D। एरियामा जान्नुपर्ने भनेको तपाईँलाई यही 1 मिटर स्क्वायर बराबर 3.28 को स्क्वायर गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 10.76 हुन्छ। 10.76 फिट स्क्वायर, यति थाहा हुनु पर्यो एउटा। त्यसपछि चाहिँ 1 हेक्टर बराबर 4वटा 0 मिटर स्क्वायर। ल, यति नै हो एक्जामको पोइन्ट भ्यूलाई। यो जग्गा सग्गाको यो पढ्नु पर्दैन, जग्गा सग्गाको कट्ठा बिघा यिनीहरू हामीलाई चाहिँदैन।